संविधानको धारा 91 को 2 मा प्रतिनिधि सभाको सभामुख र उपसभामुख फरक दल तथा फरक लिङ्गको हुनुपर्ने उल्लेख छ। तर प्रदेश 2 बाहेक 6वटै प्रदेशका सभामुख र उपसभामुख सत्तारूढ नेकपाका छन्। गठबन्धन गरेर संसदीय निर्वाचन लडेका तत्कालीन एमाले र माओवादी केन्द्रबीच गत वर्ष जेठ 23 गते एकता भयो। तत्कालीन अवस्थामा फरक फरक दलका रूपमा सभामुख र उपसभामुख चयन भए। संवैधानिक भावना अनुसार सभामुख र उपसभामुख हुनुपर्ने माग गर्दै सर्वोच्च अदालतमा रिट परेको छ। यो विषय धेरै पटक पेशीमा चढे पनि अझै अदालतको प्राथमिकतामा परेको छैन। सङ्घीय संसदमा फरक दल र फरक लिङ्गको सभामुख र उपसभामुख बनाउने तयारी सुरु भएपछि विपक्षी दलले बाँकी 6 प्रदेशमा समेत यो प्रक्रिया सुरु गरेर संवैधानिक जटिलता फुकाउनु पर्ने माग गर्न थालेका छन्।
फरक दल र फरक लिङ्गीय व्यवस्था जुन संविधानले गरेको छ त्यही हुनुपर्छ अहिले पनि। तर यो अदालत पनि ठिक समयमा निर्णय दिइदिनुपर्छ भन्ने हामीलाई लाग्छ। अब यो के प्रभावले ढिलो भइरहेको छ, यो पनि छिटो हुनुपर्छ। छिटो भए मात्रै हुन्छ कि 7 प्रदेशमा त बाटो त्यसपछि मात्रै खुल्छ कि भन्ने भइरहेको छ। त्यसकारणले यो व्यवस्था सबै ठाउँमा लागू हुनुपर्छ, काङ्ग्रेसको स्पष्ट भनाइ हो।
हामीले त्यसको व्यवहारमा देख्यौँ, किन दुईटा पार्टीको सरकार हो, त्यस कारण फरक दल मिल्यो। अरू ठाउँमा त एउटै सिङ्गल पार्टीको सरकार भएको नाताले र त्यति बेला मलाई चाहिँ जुन बेला उहाँहरूको सरकार बन्दाखेरि त्यति बेला एकता त थिएन, त्यति बेला पनि एकता थिएन। त्यति बेला त होइन कम्युनिस्ट पार्टी, माओवादी र एमाले थियो होइन, त्यो दुई फरक पार्टी भयो, दुईटा लिङ्ग मिलायो होला होइन, त्यस यहाँ जसरी मिल्यो त्यसरी नै त्यहाँ पनि मिलाएको छ। त्यस कारण अहिले परिस्थिति निर्माण गर्दाखेरि र परिस्थितिले मान्नु त्यो कानुनको राज्यमा त कानुनको अनुभूति सबैलाई हुनुपर्छ।
यता सत्तारूढ दल पनि विधि र कानुनी शासन कायम गर्न तत्पर रहेको बताउँछ।
संविधानलाई फलो गर्नुको विकल्प छैन, हैन? संविधान र कानुनी व्यवस्था जे छ त्यसैलाई नै फलो गर्ने हो। अब सभामुख र उपसभामुख फरक फरक दलको भनेर चाहिँ भनेको हुनाले चाहिँ हिजो पनि हामीले त्यही अवलम्बन गरेको हो। पछिल्लो समयमा एउटै दल भइसकेका हुनाले एउटै दलको चाहिँ भयो भनेर चाहिँ सर्वोच्चमा मुद्दा पनि परेको छ। त्यो मुद्दा फैसला भएको छैन। त्यसो भए हुनाले चाहिँ अब त्यो खैर आफ्नो ठाउँमा छ, फैसला नभए पनि चाहिँ, तर अबको सन्दर्भमा चाहिँ फरक फरक दलकै हिसाबले चाहिँ नै उम्मेदवारी दिने हो।
संवैधानिक कानुनका जानकारले पनि संविधानमा भएको व्यवस्था अनुसार काम गर्न दलहरू चुक्न नहुनेमा जोड दिएका छन्। केन्द्रीय संसदमा यो समस्या समाधान गर्न प्रक्रिया सुरु भए पनि प्रदेशमा रहेको संवैधानिक जटिलता फुकाउन र फरक दल र लिङ्गको सभामुख र उपसभामुख चयन गर्ने प्रक्रिया सुरु गर्न ढिलो गर्न नहुने पनि विज्ञको भनाइ छ। क्यामेरामा श्याम पुडा सैनिकका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।